नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज पनि हाम्रो रेगुलर एपिसोड विकली अपडेट लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म मार्केटको अन्तिम कारोबारको दिन बिहिबारको मार्केट समाप्ति पश्चात आज फ्राइडे यो भिडियो यहाँहरू समक्ष पस्किनको लागि म यतिखेर कसरत गर्दैछु। भिडियो यदि मेरो च्यानल तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्सको रूपमा मात्र हेरिदिएर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। आशा छ भिडियोलाई अन्तिमसम्म साथ दिनुहुनेछ यहाँहरूले। अब ढिलो नगरिकन सुरु गरौँ साथीहरू आजको NEPSE weekly update. Okay, weekly update भन्दै गर्दाखेरि मार्केटलाई कसरी रियली हामीले एनालाइसिस गर्ने, मार्केटको बायसलाई कसरी बुझ्ने भन्ने कुरा यहाँहरू समक्ष बेला बखत मैले राख्दै आइरहेको नै छु। आजको यो विकली अपडेटमा पनि केही त्यस्तो नलेज सेयर गर्ने यहाँहरू समक्ष मैले प्रयत्न गर्नेछु। फर्स्ट अफ अल म के भन्न चाहन्छु त भन्दाखेरि यतिखेर स्क्रिनमा तपाईँले देखिरहनु भएको चार्ट चाहिँ छ नेप्सेको विकली टाइम फ्रेममा क्यान्डलस्टिकको चार्ट। यसमा धेरै लाइनहरू देख्नु हुँदाखेरि तपाईँ कन्फ्युज हुनुहोला। You don't have to be confuse है, कन्फ्युज चाहिँ नहुनु होला। यो पुरानो तलतिरको लाइनलाई तपाईँले चाहिँ अहिलेलाई चाहिँ बिर्सिदिनुहोस्। We will not talk about all these lines down below. हामीले यति मात्र ख्याल गर्न अहिलेलाई म यहाँहरू समक्ष राख्न चाहन्छु कि यो ब्लू ब्लकलाई तपाईँले ख्याल गर्नुहोस्। त्यो ब्लू ब्लकसम्म मार्केटले यसरी स्पिडी मार्कअप दिएर चाहिँ अहिले मार्केट यहाँ किन खेलिरहेको छ त भन्दाखेरि त्यसको पछाडि there is a genuine logic behind that, होइन? त्यो लजिकलाई चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन। त्यो लजिक के हो त भन्दाखेरि this is the that level, यो त्यस्तो लेभल हो होइन। मार्केटले लास्ट बुलमा होइन 3200 पुग्दाखेरि जुन किसिमको स्मार्ट मनीको डिस्ट्रिब्युसन थियो, त्यो डिस्ट्रिब्युसनलाई चाहिँ कन्ज्युम गर्नुको लागि अहिले चाहिँ यहाँ चाहिँ मार्केटमा फेरि के भइरहेको छ त, मार्केटले कन्सोलिडेसन लिइरहेको छ फर नम्बर अफ विक्स होइन। अब भनौँ महिनौ पनि भइसकेको छ, अलमोस्ट लाइक वर्ष दिन पनि हुन लागिसक्यो होला होइन। So it's a quite a long time होइन। यो विकली चार्टमा यत्रो बनिसकेको छ भनेपछि it's almost like 1 year होइन। सो अब यसमा चाहिँ हामीले चाहिँ मार्केटमा कसरी लिनुपर्छ त भन्दाखेरि यो एउटा स्ट्रङ सप्लाई जोनको एरियामा आएर चाहिँ मार्केटले चाहिँ यसरी चाहिँ रियाक्सन खाइरहेको छ। यसमा नो डाउट यो खानु स्वाभाविक पनि हो होइन। सो अहिलेको हिसाबमा हामीले चाहिँ विकली टाइम फ्रेममा हामीले एनालाइसिस गर्दाखेरि यो हप्ता के रह्यो, लास्ट विक हामीले के भनेका थियौँ, कस्तो किसिमले मार्केट जान सक्छ भन्ने प्रेडिक्सन हाम्रो थियो होइन, हाम्रो अज्युम्सन भने नेक्स्ट विक के हुनसक्छ भन्ने कुरा it's major concern for us, is and that. So अहिले मैले यहाँहरूसँग सधैँभरि राख्दै आइरहेको छु मार्केटमा अपवर्ड मोमेन्टम दिनको लागि मार्केटमा चाहिँ एउटा ठुलै दम चाहिने स्थिति बनिरहेको छ कि यसमा मार्केटले चाहिँ बायर्सको स्ट्रेन्थ चाहिँ लुज गर्दै आइरहेको अवस्था भनेको हामीले यहाँदेखि नै यो फलिङ मोड लिइसकेपछि यहाँ जुन किसिमको यहाँको फल, यो फल, यो फलहरूले चाहिँ हामीलाई चाहिँ के हो त भन्दाखेरि market will go for some sort of consolidation for number of periods भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ यसले चाहिँ के त नलेज हामीलाई चाहिँ दिइरहेको अवस्था चाहिँ थियो। सो अहिले पनि मैले यहाँ समक्ष जुन राखिरहेको छु 2808 र 2943को लेभलहरू, लाइनहरू होइन, त्यो चाहिँ हाम्रो चाहिँ एसएमसी कन्सेप्ट अनुसारको ब्यारियर लाइनहरू मैले चाहिँ तानिराखेको अवस्था हो। सो ती जोन पनि मार्केटले भनौँ न किस गर्नु या भनौँ टच गर्नु त बाँकी नै छ। त्यहाँबाट पनि रियाक्सनहरू आउँदा दिनमा फ्युचरमा market once if it reach there होइन, त्यहाँबाट पनि रियाक्सन खाने त स्वाभाविक रूपमा हामीले लिन्छौँ, त्यसलाई हामी नर्मली नै लिन्छौँ from smart money point of view. Okay, so अब यो जोनमा चाहिँ के भइरहेको छ त भन्दाखेरि I always tell you my friend, smart मनीले जहिले पनि लिक्विडिटी ग्र्याब गर्ने पोइन्टबाट मार्केटलाई हेरिरहेको हुन्छ। सो यसले लिक्विडिटी यहाँको लिएको छ, त्यसपछि उसले सेलिङ चाहिँ यताबाट चाहिँ सेलिङ दिइरहेको छ होइन। यो सेलिङको चाहिँ स्ट्रेन्थ चाहिँ बिस्तार चाहिँ सिफ्ट हुँदै आएर sellers is moving down and down and down है। इच एन्ड एभ्री क्यान्डल तपाईँले चाहिँ प्रिसाइजली चाहिँ क्यान्डल टु क्यान्डल स्टडी गर्नुहुन्छ भने त्यो तपाईँले पाउन सक्नुहुन्छ। अब हामीले जुन यो हप्ताको क्यान्डलमा है, यो हप्ताको क्यान्डल बन्दै गर्दाखेरि हामीले जुन चिजको हामीलाई नभइदिए हुन्थ्यो या डर थियो त्यही चिजहरू हुन गइरहेको छ है। हाम्रो लागि सबैभन्दा ठुलो डर भनेको from weekly point of view to very frank होइन, टु बी भेरी फ्रेङ्क, यो क्यान्डलको जुन किसिमको फर्मेसन भएको छ, यो ग्रिन क्यान्डलको लोभन्दा तल यदि क्लोजिङ दिएको भए अझै धेरै हाम्रो लागि खतराको घन्टी हुन सक्थ्यो।
अहिले चाहिँ अब एउटा के छ, आशाको एकदमै झिनो त्यान्द्रो मात्र बाँकी छ, यहाँबाट बाइङ मोमेन्टम आउला कि भन्ने त्यो उसको लागि। यद्यपि यसमा चाहिँ इनसाइड क्यान्डल्सहरू बन्दैछन् होइन, 1 2 3 4 inside candles of these all these green strong होइन बिग क्यान्डल्सको इनसाइड क्यान्डल्स। त्यस भएर फ्रम विकली पोइन्ट अफ भ्यूबाट यसमा अलिकति बुलिस मुभ आउँछ कि भन्ने किसिमको आश हामीले अझै पनि मार्नुपर्ने अवस्था चाहिँ छैन। यद्यपि अलिकति चाहिँ रिस्क पार्ट चाहिँ it's very high, because यहाँ माथि चाहिँ यसले चाहिँ यो जुन क्यान्डलको हाम्रो आधार थियो त्यही क्यान्डलमा चाहिँ लिक्विडिटी यसले चाहिँ बाई साइड लिक्विडिटी लिएको छ। सो सेल साइड लिक्विडिटी कहाँ हो त भन्दाखेरि सेल साइड लिक्विडिटी यो एरियामा छ। This area is the sell side liquidity actually. यो सेल साइड लिक्विडिटी आउन लिन मार्केट तल झरिदियो भने त it will be little bit panic situation for us होइन, for all participant in the market. So अहिलेलाई मार्केटमा चाहिँ विकली टाइम फ्रेमबाट पनि त्यति धेरै strongly positive for short term है, फेरि फर सर्ट टर्म पोजिटिभ हुन सकिने अवस्था त छैन। लङ टर्म पर्सपेक्टिभमा कुरा गर्नु पर्दाखेरि त मैले भनिरहेको हुन्छु, जुन किसिमको मोमेन्टम यहाँ यो जोनको कन्सोलिडेसन पछि मार्कअप दिएको छ, so probably this is going to be another accumulation or reaccumulation for the smart money and it will definitely take time for that reaccumulation completion होइन। यो ढङ्गले चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त साथीहरू, यति भन्दै यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी के त भन्दाखेरि हाम्रो VIP smart trading community we have been running and we have been working together in our VIP smart trading community, as you know that, तपाईँहरूलाई जानकारी भएकै कुरा हो। सो यसमा हामी के गर्छौँ त भन्दाखेरि यसमा जोडिने साथीहरूलाई हामी चाहिँ बेसिकदेखि फन्डामेन्टल्सदेखि लिएर चाहिँ टेक्निकल एनालिसिसको जति पनि पाटोहरू, जति पनि विधाहरू छन्, ती विधाहरूमा उहाँहरूलाई हामीले चाहिँ के गर्नु, जेनरल नलेजहरू हामी सेयर गर्छौँ, उहाँहरूलाई सबै आइडियाहरू होइन दिन्छौँ र त्यसपछि बिस्तारै हामी चाहिँ प्राइस एक्सन, चार्ट प्याटर्न हुँदै हामी स्मार्ट मनी कन्सेप्टमा मार्केट एनालाइसिस गर्ने, त्यसमा चाहिँ हामी सकेसम्म हामी भेटरान बन्ने या प्रोफेसनल बन्ने, त्यसमा मास्टरी गर्ने चाहिँ हामी निरन्तर हाम्रो चाहिँ त्यसमा चाहिँ प्रयत्न रहन्छ र यसरी हामी तपाईँलाई हामी हाम्रो कम्युनिटीमा ग्रो गर्ने हाम्रो चाहिँ प्रयत्न रहन्छ। So it's a one time payment and a life time mentorship होइन, सधैँभरि till the time we are in the market होइन, हामी यसमा इन्भल्भ भएर भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटीको एउटा मेम्बर भएर चाहिँ मार्केटमा सँगसँगै ट्रेडिङ, इन्भेस्टिङ होइन गर्छौँ र market analysis, stock analysis precisely as per the SMC rule, अब रिचर्ड वाइकफको भिएसएस भनौँ न स्ट्राटेजी, ती चिजहरू युज गरेर मार्केटमा काम गर्ने प्रयत्न गर्छौँ। So if you are interested, it's just a penny fee and to get the million dollar knowledge होइन। As per my knowledge and as per my experience, whoever has joined my VIP Smart Trading community, they have really gained this kind of भनौँ न एउटा million dollar knowledge भन्ने मेरो आफ्नो अनुभूति रहेको छ। So if you join my community, I believe that you will not miss making money in secondary market है। यो मार्केटबाट चाहिँ पैसा बनाउने किसिमको तपाईँको अपर्च्युनिटी चाहिँ तपाईँहरूले चाहिँ मिस गर्नुहुन्न होला भन्ने मैले चाहिँ त्यसरी विश्वास लिएको छु। अब यति भन्दै तपाईँहरू समक्ष हाम्रो अब विकली अपडेटमा छौँ हामी। सो विकली अपडेटमा अब हामी जाउँ डेली टाइम फ्रेम एनालाइसिसतर्फ। ओके, सो अब डेली टाइम फ्रेम एनालाइसिस गर्नु पर्दाखेरि स्क्रिनमा तपाईँले देख्नुभएको चार्ट चाहिँ यो चाहिँ डेली टाइम फ्रेमको चार्ट हो। सो डेली टाइम फ्रेमको चार्टमा चाहिँ अब चार्ट एट अ ग्लान्स है सरहरू, अब this is another one more million dollar knowledge I want to share with you होइन। जब पनि तपाईँले चार्टमा एट अ ग्लान्स तपाईँले कुनै पनि चार्टमा यस्तो किसिमको what is this, it's a inverted V होइन, inverted V or you can say pyramid. So pyramid सेपको त्यसरी मुभ तपाईँले देख्नुहुन्छ भने मार्केटमा you have to be very careful for future actions होइन। फ्युचरमा चाहिँ मार्केटमा एक किसिमको कन्सोलिडेसनहरू हामीले चाहिँ देख्न सक्ने अवस्था चाहिँ यस्तो किसिमको पिरामिड सेपको चार्टहरूमा हामी डेफिनेटली हामीले चाहिँ त्यो देख्न सक्ने अवस्था आउँछ। सो हामीले चाहिँ अहिले यतातिर देखिरहेको छौँ। सो अब यसमा हामीले चाहिँ प्रिसाइजली हामीले चाहिँ अघि विकली अपडेटमा एनालाइसिस गरे जस्तो गर्ने हो भने चाहिँ के छ त भन्दाखेरि भेरी क्लियर छ। अब यसमा चाहिँ हाम्रो सरी विकली टाइम फ्रेममा भने जस्तै होइन, मैले जसरी भनेको छु विकली टाइम फ्रेममा यसरी बाई साइड लिक्विडिटी लिइसकेपछि मार्केटमा सेलर्स चाहिँ it's continually shifting from होइन टप टु बटम है। त्यसरी सिफ्ट हुँदै आउँदाखेरि सेलर्सले, यसको मतलब के त भन्दाखेरि सेलर्सले मार्केटलाई डोमिनेट गर्दै आइराखेको छ। कतिखेर मार्केटमा बायर्सले डोमिनेट गर्न थाल्छ we don't know होइन। अहिलेसम्म हामीलाई त्यो थाहा भएको अवस्था छैन, मार्केटले त्यो किसिमको चाहिँ प्रेजेन्टेसन हामीलाई दिएको छैन। अहिलेसम्म मार्केटले यो विगत भनौँ न एक महिनादेखि नै होइन, यो मार्केटको मोमेन्टम बुलिस मोमेन्टम हो कि भनेर दिइसकेपछि त्यसपछि कन्टिन्युसली मार्केटमा उसले चाहिँ सेलिङ प्रेसर नै दिइरहेको अवस्था चाहिँ छ। ओके, यद्यपि हामी कहाँ छौँ त यता भन्दाखेरि यो हाम्रो एउटा चाहिँ माइनर एउटा डिमान्ड जोनमा मार्केटले ट्याप गरिरहेको अवस्था चाहिँ छ। तर आज जुन किसिमको होइन at the end of the market होइन जुन क्यान्डल बनेको छ, यो क्यान्डलले के भन्दैछ त भने मार्केटको सिचुएसन चाहिँ त्यस्तो राम्रो छैन है, ठिक छैन है भन्ने किसिमले चाहिँ यसले हामीलाई त्यो रिप्रेजेन्टेसन चाहिँ दिइराखेको छ। मोस्ट प्रोभाब्ली नेक्स्ट विक चाहिँ यो लेभललाई चाहिँ यसले ब्रेक गर्न सक्ने सम्भावना रहन्छ कि भन्ने किसिम देखिन्छ, किनभने at the time when it is falling होइन with the red candles the volume is also growing, volume is also growing and the candle size and shape is respecting the rise of the volume accordingly. It means the continuity of bearish from the volume spread analysis point of view also हामीले चाहिँ यो देख्न सक्छौँ मार्केटमा। ओके, सो साथीहरू नेप्से डेली टाइम फ्रेमबाट पनि हेर्दाखेरि पनि नेप्सेमा अहिले बेरिस स्ट्रेन्थ चाहिँ अलिकति स्ट्रङ छ भन्ने किसिमले हामीले देख्छौँ। फ्रम that perspective market चाहिँ तपाईँले इन्डिभिजुअल अब स्टकहरू सेक्टरमा चाहिँ ए प्लस सेटअप नभएका स्टकहरूमा चाहिँ काम गर्दाखेरि चाहिँ तपाईँ चाहिँ ट्र्याप हुन सक्ने या तपाईँको एसएल हन्ट हुन सक्ने सम्भावना चाहिँ एकदमै प्रबल हुन्छ। यस्तो बेलामा you have to be very much careful while trading for really very short term period like 72 hours or 10 days या 15 days, 1 month त्यो टाइपको एकदमै क्विक तपाईँको प्रफिट जेनेरेट गर्नुको लागि चाहिँ ट्रेडिङ गर्ने हो भने यस्तो बेलामा चाहिँ मार्केटको सेन्टिमेन्ट्स हल्का बिग्रेको बेलामा चाहिँ वान अफ the अब कन्फ्लुएन्स होइन, out of the number of confluence that we need for the trade setup होइन, त्यसमा चाहिँ एउटा कन्फ्लुएन्स त हामीले त पक्कै गुमाइरहेका छौँ होइन। Market participant sentiments is a vital role होइन, यसले it plays really a vital role होइन। That is why we should not के त भन्दाखेरि we should not neglect the confluence of the market participant sentiments while taking trade भनेर यहाँहरू समक्ष मैले राखेँ। वान अफ the confluence हामीले यसलाई चाहिँ जहिले पनि काउन्ट गर्नै पर्छ। बट यति भन्दै गर्दाखेरि तपाईँ यदि लङ टर्मको जोर्नीमा हुनुहुन्छ, you are waiting, you have the capacity of holding the stock for more than 6 month, 1 year, 2 year छ भने मार्केटमा त्यस्ता कैयौँ स्टकहरू छन् जुन चाहिँ हाम्रो चाहिँ वाइकफ रुल अनुसार पनि एउटा चाहिँ के त भन्दाखेरि अक्युमुलेसन जोन सिद्धाएर होइन साइन अफ स्ट्रेनको फेजमा बसेका त्यस्ता स्टकहरू थुप्रै छन्। सो त्यस्ता स्टकहरूमा तपाईँले slowly along with the smart money तपाईँले पनि सँगसँगै अकुमुलेट गर्दै जानुभयो भने डेफिनेटली मार्केटले तपाईँलाई चाहिँ 6 महिना, वर्ष दिन, 2 वर्षमा चाहिँ ह्यान्डसम रिटर्न डेफिनेटली दिन्छ भने it will be multiple times to that of FD deposit in the bank. FD deposit ब्याङ्कमा कति छ? 5-6%। तपाईँले इयरली 20-30% दियो भने चाहिँ isn't that handsome return? So मार्केटबाट यति मात्र एक्सपेक्ट गरेर तपाईँले यति अचिभ गर्न सक्नुभयो भने that is big achievement in the market है सर। यो ढङ्गले मैले यहाँ समक्ष राखेँ। That is why overall sentiments के छ भन्ने कुरा मैले डेली पोइन्ट अफ भ्यूबाट भने। अब इमिडिएटली मार्केट ओपन हुँदाखेरि सन्डे मन्डेको एक्टिभिटी के हुनसक्छ भन्ने कुरा चाहिँ हेर्ने हो भने चाहिँ let's go to intraday time frame once. Intraday time फ्रेममा हेर्नु पर्दाखेरि यो डेली टाइम फ्रेमकै यो चार्टको चाहिँ यो रिफ्लेक्सनहरू ब्लकहरू आइरहेछ। इन्टरडे टाइम फ्रेमको कुरा गर्नु हो भने चाहिँ तपाईँको अहिले डिमान्ड जोन भनेको एउटा यहाँ यो एउटा यो जोन मात्र एउटा बाँकी थियो होइन, this one है। अब let me delete this होइन, यो जोन थियो। त्यसपछि अर्को कुन चाहिँ एउटा छ त, एउटा यहाँ एउटा बाँकी रहेछ होइन, यो लेभल। सो यहाँबाट एउटा फेरि रियाक्सन चाहिँ दिन सक्ला भन्ने किसिमले हामीले हेर्न सक्छौँ यो जोनबाट reaction. But the way it is falling हुनसक्छ के त भन्दाखेरि यताबाट काहीँबाट गएर फेरि माथि गएर फेरि यो तलको मोमेन्टम नै लिन सक्ला कि भन्ने किसिमको त्यो स्ट्याटिस्टिक्समा चाहिँ मार्केट जान्छ कि भन्ने चाहिँ त्यो किसिमको अब्जर्भेसन चाहिँ हामीले देख्न सक्ने हुन्छौँ भन्ने किसिमको चाहिँ यसबाट सिनेरियो देखिन्छ। सो सन्डे मन्डेको मार्केटमा पनि हामी स्ट्रङली त्यस्तो पोजिटिभ हुन सक्ने अवस्था छैन। हामी त्यतिखेर मात्र पोजिटिभ हुन सक्छौँ। मार्केट वाइज हामी यतिखेर मात्र हामीले चाहिँ बाई पोजिसन लिनको लागि हामीले काम गर्न सक्ने हुन्छौँ। यदि बाई एनी चान्स यसले चाहिँ यो लेभललाई, यो लेभल भनेको कति त 2652 लेभललाई चाहिँ मार्केटले ब्रेक गरेर माथि क्यान्डल क्लोजिङ दियो भने होइन, त्यसको लागि चाहिँ यो राइज चाहिँ अलिकति सार्प हुनु पर्यो। त्यसपछि त्यहाँनिर यता कन्सोलिडेसन हुनु पर्यो। Then after we can expect some positive vibes or positive move and bullish move from intraday point of view. यो लेभललाई ब्रेक गर्यो भने र त्यो चान्स चाहिँ के छ त भन्दाखेरि it's really very low होइन। त्यो किसिमको सिचुएसन हामीले देख्नुहुन्छ। मार्केटले जे जस्तो किसिमको सिचुएसन हामीलाई दिइरहेको छ त्यो अनुसारले हामीले रियाक्ट गर्नुपर्छ साथीहरू। हामीले चाहिँ जहिले पनि मार्केटले यसो होला उसो होला भनेर आश गरेर बस्नुभन्दा पनि मार्केटले जुन किसिमको डाइरेक्सनहरू दिइरहेको छ त्यो अनुसारले हामीले चाहिँ आफ्नो पोजिसनहरू बनाउने र रियाक्ट गर्ने त्यो गऱ्यौँ भने मार्केटलाई हामी जित्न सक्छौँ भन्ने किसिमको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पुनः एकपटक साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुभएमा यहाँहरू समक्ष आभार प्रकट गर्न चाहन्छु। भिडियो मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुल्नुहोला। हाम्रो regular episode your stock my analysis episode छँदैछ। तपाईँहरूले मेरो भिडियोजमा यसैमा होस् या अन्य भिडियोजहरूमा तपाईँले कमेन्ट सेक्सनमा गएर तपाईँको कुनै त्यस्तो स्टकलाई चाहिँ टेक्निकली चिरफार गरिदिनु भए हुन्थ्यो भन्ने किसिमले तपाईँले राख्नुभएको खण्डमा मैले मेरो स्टक your stock my analysis अन्तर्गत एपिसोडमा तपाईँहरू समक्ष त्यसको टेक्निकल एनालाइसिस लिएर उपस्थित डेफिनेटली हुने नै छु। पुनः एकपटक भिडियो मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुल्नुहोला। नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। मेरो च्यानललाई यदि मन परेको खण्डमा थोरै ग्रो गर्नको लागि हेल्प गर्ने हिसाबले च्यानललाई सब्सक्राइब अनि साथीभाइमा आफन्तमा चाहिँ यो च्यानलको इम्पोर्टेन्सलाई तपाईँले सेयर गरिदिनु भएमा त्यो पनि मेरो लागि चाहिँ एउटा चाहिँ म I would be very much grateful for your that support भन्दै आउँदा दिनमा तपाईँहरूसँग चाहिँ यस्तै महत्त्वपूर्ण भिडियोजहरू लिएर उपस्थित डेफिनेटली हुने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् अनि तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहेँ। नमस्कार।